दर्शकवृन्द नमस्कार। हामी वैदेशिक अध्ययनको बारेमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ एडुपोर्ट कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर रुपक कोइराला हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ रुपक सर यहाँलाई।
नमस्कार भट्ट सर।
तपाईँको एडुपोर्ट कन्सल्टेन्सी मार्फत वैदेशिक शिक्षा परामर्श क्षेत्रमा कति वर्षदेखि संलग्न हुनुहुन्छ र यसको सुरुवात कसरी गर्नुभयो, त्यहीबाट सुरु गरौँ।
ओके, हामी एडुपोर्ट कन्सल्टेन्सी आजभन्दा 8 वर्ष अगाडि हाम्रा साथीहरू, हामी 3-4 जना विदेश अध्ययन गरेर नेपाल फर्केका साथीहरूसँग यसो चियागफ गर्ने क्रममा यो कुरा अब्रोड स्टडीको कुराहरू हामीले गरेका थियौँ छलफल होइन। त्यहीँबाट नै यो सुरुवात भएको हो। अब कस्तो थियो भने त्यतिखेर कन्सल्टेन्सी भन्दाखेरि चाहिँ अब स्टुडेन्ट्सहरूलाई बाहिर पठाउने होइन, बाहिर पठाउने मात्र हिसाबले लाइक सोचिन्थ्यो क्या। अहिले पनि त्यही हिसाबले नै सोच्छन् धेरैले होइन। तर हामीले चाहिँ अब त्यतिखेर हाम्रो प्रिलिमिनरी पहिलो छलफलमा नै हामीले ब्रेन गेन भन्ने हामीले कन्सेप्ट ल्याएको थियौँ कि। सो कन्सल्टेन्सी सेक्टरमा चाहिँ ब्रेन गेन भनेको चाहिँ कसरी बुझ्छ भने हामीले कसैलाई अब्रोड स्टडीको लागि हामीले पठाउँदैछौँ भने that's only for the abroad study होइन। त्यो स्टुडेन्ट्स बाहिर गएर स्टडी सकाएर जुन नेपाल फर्किन्छ, उसले एउटा एक्सपर्टिज लिएर जुन फर्किन्छ र त्यो एक्सपर्टिज देशलाई काम लाग्छ नि, त्यसलाई चाहिँ हामीले ब्रेन गेन भन्छौँ होइन। सो हामीले त्यतिखेर हामीले नाम पनि ब्रेन गेन नै राखेको थियौँ कि। पछि हामीले अब कोभिड पछि नेम चेन्ज गरेर रिपोर्ट गऱ्यौँ होइन। सो त्यसरी सुरुवात भएको थियो हाम्रो आजभन्दा 8 वर्ष अगाडि।
8 वर्षको को अवस्था एडुपोर्टको कस्तो छ? अहिले आउँदा एडुपोर्ट कन्सल्टेन्सी कस्तो अवस्थामा छ र वैदेशिक अध्ययनका लागि सफलतापूर्वक सहयोग कसरी गरिरहेको छ?
अब वैदेशिक अध्ययन भन्ने बित्तिकै हामीले नेपाली माझमा चाहिँ नेपालको केसमा हेर्दाखेरि एकदमै हाइलाइट गरेको सेक्टर हो यो चाहिँ। प्लस हामीले नम्बर अफ स्टुडेन्ट्स बाहिर जुन हेर्छौँ नि, चाहे तपाईँ अमेरिका भन्नुहोस्, चाहे अस्ट्रेलिया भन्नुहोस्, चाहे जापान भन्नुहोस्, त्यहाँ पढ्ने नेपाली स्टुडेन्ट्स चाहिँ एकदमै ह्युज नम्बरमा छ क्या है। सो त्यो देशहरूको पनि नेपाल एउटा मेजर मार्केट हो। नेपालको लागि पनि अब स्टुडेन्ट्सहरू पठाउनुको लागि त्यो देश एउटा मेजर मार्केट हो। सो त्यतिखेर र अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ बिचमा लगभग कोभिडको केसले गर्दाखेरि 2-2.5 वर्ष चाहिँ हामीले खासै राम्रोसँग काम गर्न पाएनौँ। धेरै कन्ट्रीहरू त्यतिखेर बन्द पनि थिए होइन। सो हामीले सुरुवात गर्दाखेरि 1-2 वर्ष 2-3 वर्ष चाहिँ अलिकति पिकअप लिँदै थियो। त्यही केसमा अब त्यसपछि ठ्याक्कै कोभिड आइदियो। कोभिड आएपछि फेरि हामी सुस्तायौँ, फेरि कोभिड पछि हामीले सुरु गऱ्यौँ। सो अहिलेको त्यतिखेरदेखि अहिलेसम्मको हेर्दाखेरि चाहिँ एप्रोक्स तपाईँको 400 450को हाराहारीमा हामीले स्टुडेन्ट्सहरूलाई चाहिँ सर्भिस दिइसकेका छौँ।
कक्षा 12 पछि विद्यार्थीहरू अहिले अधिकांश विदेश अध्ययन गर्नका लागि सोच बनाएको पाइन्छ। विद्यार्थी मात्र होइन, अभिभावक पनि नेपालमा भन्दा पनि वैदेशिक शिक्षाप्रति नै केन्द्रित भएको देखिन्छन्। कक्षा 12 पछि यहाँ पढाउनुभन्दा विदेशमै पठाउने अभिभावक पनि बढी तल्लीन भएको देखिन्छ। के साँच्चै हो कक्षा 12 पछि नेपाली विद्यार्थीहरू विदेश अध्ययन गर्न जानु सही हो? यहाँको नजरमा के लाग्छ? के पाउनु भएको छ तपाईँको एक्सपिरियन्स यो?
ओके, अब यो विषयमा चाहिँ मेरो धारणा चाहिँ, व्यक्तिगत धारणा कस्तो छ भन्दाखेरि तपाईँको एजुकेसन चाहिँ हामीलाई चाहिन्छ होइन। चाहे तपाईँले ब्याचलर्स गर्नु, चाहे मास्टर्स गर्नु, चाहे प्लस टूमै तपाईँले उ गर्नुहोस् होइन। सो एजुकेसन बिना चाहिँ कोही मान्छे पनि अगाडि बढ्न अहिलेको जमानामा सम्भव छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। एकदमै रेयर हो त्यो चाहिँ। अब बाहिर पढ्न जानको लागि चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुराले पहिला एउटा त्यो कुराले चाहिँ म्याटर गर्छ है। सो कन्ट्री हेरेर अब यसमा पनि अहिलेको रेसियोमा पढाइसकेर फर्किसक्ने जुन अवस्था छ नि, आफूले पढाइसकेर सेटल हुने अवस्था खोज्ने हो कि होइन, अथवा म चाँडै जान्छु, म चाँडै चाँडै जान्छु, चाँडै सेटल हुन्छु भन्ने चाहिँ यसमा चाहिँ लागु हुँदैन है। सो सजेसन चाहिँ मेरो ब्याचलर्स कम्प्लिट नेपालमा गरिसकेपछि मास्टर्सको लागि जाँदाखेरि चाहिँ तपाईँले अलिकति राम्रो जबहरू पाउने उता होइन, तपाईँ चाँडै सेटल हुन सक्ने अथवा तपाईँले चाँडै आफ्नो कामहरू उता सघाउन सक्ने सम्भावना हुन्छ।
तर हाम्रो देशको अवस्थाले गर्दाखेरि चाहिँ अब यहाँ इभन तपाईँको ब्याचलर्स सकिने पनि 4 वर्ष कोर्स तपाईँको 5 वर्ष 6 वर्ष लागिरहेछ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरू धेरै फ्रस्ट्रेट हुन्छन् होइन, त्यो भएर ब्याचलर्स पनि यहाँ पढ्न खोज्दैनन्। तर बेस्ट भनेको चाहिँ ब्याचलर्स सकाएर तपाईँले मास्टर्सको लागि चाहिँ अब्रोड स्टडी गर्दाखेरि चाहिँ बेस्ट हो।
कक्षा 12 पछि यहाँले भन्नुभयो ब्याचलर पढेपछि जाँदा ठिक भनेर भन्नुभयो, तर अधिकांश त्यो ब्याचलर यहाँ पढ्न चाहँदैनन्, विदेश अध्ययन गर्न 12 पछि अध्ययनै गर्नु भएपछि विदेशै जाउन भन्ने अभिभावक विद्यार्थीहरूको बढी भनाइ पाइन्छ। त्यस्तो अवस्थामा कसरी जाने यो प्रश्न, किनभने अहिले ठुला मुलुकहरू अस्ट्रेलिया, क्यानाडा, अमेरिका जस्ता जो विद्यार्थीहरूको, नेपाली विद्यार्थीहरूको हबको रूपमा चिनिन्थ्यो केही वर्ष अगाडि, तिनीहरूले बिस्तारै नीति नियम परिवर्तन गरिरहँदाखेरि त्यो देश जानका लागि के कठिनाइ भएको पाइन्छ। अब ती जाइरहँदाखेरि कस्ता देशमा छन्, त्यहाँको कठिनाइ कसरी हेर्नु भएको छ यहाँले, त्यहाँ भएका विद्यार्थीहरूको चुनौती के के छन् र ती देश बाहेक अन्य देश कुन कुन छन्, त्यहीँबाट सुरु।
अब सुरुमा हामीले बुझ्दाखेरि होइन, जहिले पनि अब्रोड स्टडीको लागि हामीले प्लानिङ गर्दाखेरि चाहिँ पहिला हामीले हाम्रो प्रायोरिटी के हो होइन, विद्यार्थीको प्रायोरिटी के हो, पहिलो कुरा प्रायोरिटी बुझ्नु पऱ्यो। म यो कोर्स पढ्छु भनेर उसले त्यो मनमा त्यो चाहिँ उसले प्लान अगाडि नै गरेको हुनुपर्छ क्या। सो म IT पढ्ने भए म आइटीमा पढ्छु, म बिजनेस पढ्ने भए बिजनेस पढ्छु। सेकेन्ड चाहिँ अब उसले अब युनिभर्सिटिजहरू उसले चुज गर्नु पऱ्यो है। अब कुनै पनि कन्ट्रीमा हामीले अब अप्लाई गर्ने, अहिले कन्ट्रीमा नजाउँ होइन, पहिला कोर्समा हामीले फोकस गर्नु पऱ्यो। त्यसपछि अब कन्ट्रीको कुरा आउँछ है, कुन कन्ट्रीमा हामीले अब अप्लाई गर्ने त है। सुरुमा धेरै स्टुडेन्टको चाहना चाहिँ अब अमेरिका, अस्ट्रेलिया होइन, क्यानाडा, तपाईँको न्युजिल्यान्ड, धेरै चाहिँ तपाईँको इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरूको लागि हुन्छ, जहाँ तपाईँको अब आइएल्स अथवा कुनै इङ्ग्लिस ल्याङ्ग्वेजले काम गर्ने टाइपको होइन, इङ्ग्लिस ल्याङ्ग्वेजले काम गर्ने टाइपको कन्ट्रीमा उनीहरूको फर्स्ट प्रायोरिटी भयो। सो धेरै विद्यार्थीको चोइसमा चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, न्युजिल्यान्डहरू नै हुन्छ। तर अहिले विगत केही वर्षदेखि हामीले त्यो ट्रेन्ड हेर्दाखेरि चाहिँ अस्ट्रेलियाको भिजा बिचमा एकदमै टाइट, बिचमा एकदमै लुज भएको थियो होइन 2022तिर, त्यसपछि एकदमै टाइट भयो। क्यानाडाको चाहिँ एकचोटि एकताका राम्रो भिजा सक्सेस रेट थियो, त्यतिखेर धेरै विद्यार्थीहरू गए, पछि उनीहरूले पनि अहिले एकदमै टाइट गरेको छ। अमेरिकाको केसमा हेर्नुहुन्छ भने बिचमा टाइट थियो, बिचमा फेरि एकदमै लुज थियो होइन, भिजा रेट राम्रो थियो। अहिले फेरि हजुरको ट्रम्प एडमिनिस्ट्रेसन आएदेखि एकदमै भिजा पनि कडाइ छ। सो यो भनेको उनीहरूको अब इन्टरनल पोलिसी हो, कुन सरकारले के पोलिसी ल्याउँछ उनीहरूको होइन, कसैले अब टाइट गर्ने भन्छ, कसैले लुज गर्ने भन्छ। अब युकेको हामीले हेरिरहेको छौँ ट्रेन्ड लगभग 3-4 वर्षदेखि राम्रो भिजा सक्सेस रेट छ युकेको चाहिँ। अब उनीहरूको पनि अब कहिले गएर अब 2026 2027मा फेरि टाइट गरिदिन सक्छन् होइन। सो यो भनेको उनीहरूको इन्टरनल पोलिसी हो, त्यसमा अब हामीले अफेक्ट त यो मार्केटलाई अफेक्ट त गरिरहेको हुन्छ होइन। विद्यार्थीहरूले चाहिँ अब भिजा कडाइ गर्ने बित्तिकै उनीहरूको चोइस अफ डेस्टिनेसन चाहिँ चेन्ज हुन्छ है। सो धेरैले चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा मात्रै बस्नु भएको छ भने त्यो मात्र अप्सन त होइन। त्यहाँ त हजुरको अब हामीले अहिले सुन्छौँ होइन, काम पाउन गाह्रो छ, अमेरिकामा काम पाउन गाह्रो छ, अस्ट्रेलियामा काम पाउन गाह्रो छ, क्यानाडामा काम पाउन गाह्रो छ होइन। अब त्यो भन्ने कुरा अब यस्तो भयो कि अब त्यो संसारभरिबाट स्टुडेन्ट्सहरू थुप्रिन्छन् अब। त्यसमाथि त्यहाँको सरकारले पनि अब टाइट गर्दै गइरहेको छ, विद्यार्थीहरूलाई पनि टाइट गर्दै गइरहेको छ। सो जुन अब 20 घन्टा काम गर्न पाउने अनुमति जुन उनीहरूले दिन्छन्, अब त्यसमै सीमित भएर पनि बस्नुपर्छ। इभन अब अहिले चाहिँ हाम्रो अमेरिकामा चाहिँ लगभग हजुरको 20 घन्टा काम गर्न पनि गाह्रो छ कि स्टुडेन्टले, त्यो पनि पाइरहेका छैनन् होइन। सो अब चोइस अफ डेस्टिनेसन चाहिँ अब चेन्ज हुनु पऱ्यो। अब इङ्ग्लिस स्पिकिङ बाहेक अरू कन्ट्रीहरू हामीले हेर्दाखेरि अब युरोपियन कन्ट्रिजहरू छ अहिले होइन, जसले एजुकेसन चाहिँ राम्रो दिन्छ, हजुरको लगभग ब्रिटिस एजुकेसन, अमेरिकन एजुकेसनको स्ट्यान्डर्डको हिसाबमा उनीहरूले एजुकेसन दिइरहेको हुन्छ। तर त्यही हो, ल्याङ्ग्वेज प्रब्लम छ होइन, तर सोसियल सेक्युरिटिजहरू त्यहाँ राम्रो छ स्टुडेन्टलाई, त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। सो अभिभावकहरूले पनि यसो विचार गर्दाखेरि चाहिँ अब अहिले मेरो अब छोरा अथवा छोरीको भिजा एकचोटि अमेरिका ट्राई गरौँ अथवा अस्ट्रेलिया ट्राई गरौँ, भयो भने भयो, भएन भने त what next होइन। भनेपछि हामीसँग अरू पनि अप्सन्सहरू छ होइन, तर त्यसलाई हामी अन्डरमाइन गर्नु भएन। युरोपमा हजुरको अब अहिले राम्रो अप्सन भनेको इटलीतिर छ होइन, ग्रिसमा छ, इभन हजुरको नर्डिक कन्ट्रिजमा एजुकेसनको लागि हेर्ने हो भने हजुरको डेनमार्क छ, नर्वे छ, नेदरल्यान्ड्स छ, राम्रो एजुकेसन छ। हजुरको फ्रान्समा राम्रो एजुकेसन छ होइन। जर्मनीको युनिभर्सिटिजहरू one of the best universities हो, त्यहाँ छ राम्रो एजुकेसन।
धेरै टाढा नजाउँ, हामी एसियामै हेरौँ होइन। एसियामा हजुरको अब सिङ्गापुरको युनिभर्सिटिज, हङकङको युनिभर्सिटिज, इभन हजुरको चाइनाको युनिभर्सिटिजहरू अहिले होइन, Peking university one of the top university हो होइन। अब यतातिर पनि छ क्या स्कोपहरू, तर हामीले चाहिँ विद्यार्थीहरूलाई पठाउँदाखेरि चाहिँ अभिभावकहरूले गएर उतै सेटल भइदियोस् भन्ने टाइपले पठाउनु चाहनुहुन्छ धेरैले चाहिँ।
अधिकांश अभिभावकको होस् या विद्यार्थी होस्, उनीहरू यहाँबाट जाइरहँदाखेरि अध्ययनको लागि भनेर त्यति धेरै गएको देखिन्न, किनभने सस्तो कोर्स, थोरै पैसा लाग्ने, थोरै समयमा सकिहाल्ने, अधिकांशको रोजाइ त्यही हुन्छ। र उनीहरूको मुख्य उद्देश्य भनेकै त्यहाँ गएर सेटल हुने र त्यहीँ बस्ने उनीहरूको प्रायोरिटी हो होइन। पढाइ त सेकेन्डरी नै राख्छन् उनीहरूले। त्यो कतिको जायज देख्नुहुन्छ यहाँले होइन? पढाइलाई प्राथमिकता नदिएर आफ्नो सेटलमेन्टलाई चाहिँ उनीहरूले बढी प्रायोरिटी राख्नलाई राखिरहँदाखेरि कस्ता कन्ट्रीमा अहिले त्यो सम्भावना छ होइन? ती जाँदै तयारी भइरहेका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ? अध्ययनभन्दा बढी प्रायोरिटी उनीहरूले सेटलमेन्टलाई दिए हुन्छ क्या अहिले अधिकांश विद्यार्थीहरूले।
अब यो चाहिँ अब हामीले पनि देख्छौँ धेरै, अब हामीले परामर्श गर्दाखेरि पनि सबभन्दा बढी हामीले यही कुरामा चाहिँ केन्द्रित गरेर नै गरिरहेको हुन्छौँ होइन। सो सेटलमेन्ट भन्ने कुरा तपाईँको जहिले पनि सेकेन्डरी हुनुपर्छ है। सो अब्रोड स्टडी प्लान गर्दै हुनुहुन्छ भने यदि कोही विद्यार्थीले सेटलमेन्ट चाहिँ तपाईँको सेकेन्डरी अब्जेक्टिभ हुनुपर्छ क्या। पहिलो प्राथमिकता तपाईँको पढाइ नै हुनुपर्छ। तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि जबसम्म तपाईँको पढाइ राम्रो ढङ्गले है, त्यहाँ पनि मैले भन्दैछु राम्रो ढङ्गले तपाईँको एटेन्डेन्स राम्रो हुनु पऱ्यो, तपाईँको क्लासमा प्रेजेन्स राम्रो हुनु पऱ्यो, तपाईँको असाइनमेन्ट तपाईँले टाइमली सब्मिट गरेको हुनु पऱ्यो, तपाईँको स्कोर राम्रो हुनु पऱ्यो। सो तपाईँले राम्रोसँग आफ्नो पढाइ कम्प्लिट गर्नुभयो भने मात्र तपाईँको सेटलमेन्ट सम्भव छ होइन। सो म सस्तो कोर्समा जान्छु, म पढ्छु भनेर तपाईँले त्यो भन्छ नि, सस्तो कोर्समा जान्छु पैसा कमाउँछु,
पढाइभन्दा प्राथमिकता पैसालाई दिन्छु।
एक्ज्याक्टली पढाइभन्दा बढी प्राथमिकता तपाईँले पैसा कमाउनतिर ध्यान दिनुभयो भने तपाईँको पढाइ बिग्रिन्छ, पढाइ बिग्रियो भने तपाईँको सेटलमेन्ट सम्भव छैन है। अब अहिले हामीले त्यो राम्ररी देखिरहेको छौँ अस्ट्रेलिया केसमा है। अस्ट्रेलियाको केसमा अहिले रिसेन्टली लास्ट 6 महिना 1 वर्षमा कतिले अब आफ्नो भिजा ब्रिज गर्नुभएको छ, कतिले कलेजहरू चेन्ज गर्नुभयो, युनिभर्सिटी चेन्ज गर्नुभयो होइन। अब नलिएको अब तपाईँले एटेन्डेन्स राम्रोसँग गर्नु भएको छैन भने तपाईँलाई नेपाल डिपोर्ट गरिदिइ पनि रहेछन् है। सो त्यो स्टुडेन्टहरू नेपाल फर्कि पनि रहेछन् अथवा बाहिरबाट आएकोहरू पनि बाहिर फर्काइदिइरहेछ। अहिले सेम तपाईँको अमेरिकामा गरेर छ ट्रम्प एडमिनिस्ट्रेसनले। त्यो त उनीहरूको त कानुन हो नि, उनीहरूको कानुन त हामीले त मान्नु पऱ्यो। सो पढाइ भनेको तपाईँले प्राथमिकतामा राख्नु पऱ्यो। तपाईँको सेटल हुने चाहना चाहिँ यदि कुनै देशमा भने तपाईँले सबैभन्दा पहिला आफ्नो पढाइ चाहिँ राम्रोसँग कम्प्लिट गर्नुपर्छ। त्यसपछि तपाईँले जुन अब पोस्ट स्टडीको वर्क पर्मिट पाउनुहुन्छ त्यहाँ होइन, 1 वर्ष 2 वर्षको तपाईँले जुन पाउनुहुन्छ काम गर्ने अवधि, त्यसमा तपाईँले अब आफ्नो सेटलमेन्टको लागि बाँकी प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँले अब इम्प्लोइमेन्ट खोज्ने होइन, स्पोन्सर्सहरू खोज्ने, त्यो टाइममा तपाईँको पढाइ चाहिँ स्पोन्सर छ भने तपाईँलाई कसैले त्यहाँ फर्दर इम्प्लोइमेन्टको लागि तपाईँलाई रेकमेन्ड गर्न सक्छ, तपाईँलाई स्पोन्सर गर्न सक्छ। त्यो भएन भने तपाईँको सम्भवै भएन। सो सेटलमेन्ट भनेको तपाईँको टेम्पोररी चाहिँ राखेर प्लान गरेर जानु हुँदैन। सो पढाइलाई तपाईँले प्राथमिकता दिएर पढाइ सकाएर मात्र तपाईँले सेटलमेन्ट सम्भव छ भन्ने कुरा बुझ्नु पऱ्यो।
अहिले कक्षा 12 को परीक्षा दिएर बसेका अधिकांश विद्यार्थीहरू जो विदेश अध्ययन गर्ने सोच बनाएर बस्नु भएको छ, उनीहरूले के कस्ता कुराहरू चाहिँ सिक्ने, के कस्ताहरू तयारी गर्दा उपयुक्त हुन्छ ताकि उनीहरूले भोलि वैदेशिक अध्ययन गर्न गइरहँदाखेरि उनीहरूलाई सजिलो होस्, के भन्न चाहनुहुन्छ
ओके, अब सर्वप्रथम चाहिँ यदि हजुरले कुनै अब अब्रोड स्टडीको प्लानिङ गर्नुभएको छ होइन भने पहिलो कुरा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट तपाईँले तयारी गर्नु पऱ्यो है।
ती विद्यार्थीहरू?
सो एक्जाम दिएर अहिले बस्नुभएको छ, तपाईँको प्लान चाहिँ अब विदेश पढ्न जाने छ भने तपाईँ कुन देश पढ्न जाने तपाईँले सेलेक्सन गर्नु पऱ्यो। एटलिस्ट तपाईँले भनौँ न अस्ट्रेलिया अथवा तपाईँले युके अथवा तपाईँले दुईवटा तिनवटा कन्ट्री तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। एउटा मात्र तपाईँले चुज गर्नुभयो भने भोलि त्यो कन्ट्रीको तपाईँको भिजा लागेन भने होइन, what next, अनि तपाईँसँग ब्याकअप अलरेडी हुनु पऱ्यो भन्छु हामी चाहिँ होइन। सो त्यसको तयारीको तपाईँको सबभन्दा पहिलो चाहिँ हामीले इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट हामीले दिनु पऱ्यो, आइएल्स अथवा टोफल अथवा पिटी जे हुन्छ होइन, तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँले त्यसको तयारी गर्नुपर्छ, त्यसको एक्जाम दिनु पऱ्यो। र सँगसँगै तपाईँले अब फाइनेन्सियल डकुमेन्ट्स, आफ्नो पर्सनल डकुमेन्ट्सहरू पनि रेडी गर्दै जानुपर्छ क्या। अब यो डकुमेन्टेसनको पार्ट कस्तो छ भने अब पहिला र अहिले धेरै फरक छ है। पहिला पहिला तपाईँको अब भिजा एप्लाई गर्दाखेरि एकदमै लुज फाइनेन्सियल डकुमेन्ट्सले पनि एप्लाई गर्न मिल्थ्यो होइन। सो अहिले तपाईँले धेरै कन्ट्रिजहरू इभन तपाईँको अस्ट्रेलिया, युके, क्यानाडाहरू अप्लाई गर्दाखेरि होइन, अमेरिका छैन तर युएसए, क्यानाडा, हजुरको अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्डहरू अप्लाई गर्दाखेरि चाहिँ हामीसँग एटलिस्ट 3 वर्ष जतिको राम्रो ट्रान्ज्याक्सन भएको राम्रो त्यो डकुमेन्टेसन चाहिँ हामीले रेडी गर्नुपर्ने हुन्छ क्या है। त्यसमा हजुरको इन्कम डकुमेन्ट्सहरू पर्छ, तपाईँको अब ब्याङ्कको डकुमेन्ट्सहरू पर्छ, तपाईँको पर्सनल डकुमेन्ट्सहरू पर्छ होइन, ट्याक्सेसको डकुमेन्ट्सहरू चाहिन्छ। त्यसमा त्यो तयारी तपाईँले सुरुदेखि गर्नुपर्छ। मेरो आज प्लस टूको इक्जाम सक्यो, म विदेश जाने तयारी गर्छु भन्नुभयो भने तपाईँले स्टार्ट अहिले गर्दै हुनुहुन्छ, बट it will take 6 महिना 1 वर्षसम्म तपाईँको समय लाग्न सक्छ त्यो डकुमेन्ट्स बनाउनको लागि। त्यही भएर तपाईँको प्लस टू यदि सकेर बस्नु भएको छ भने तपाईँले आजबाट नै डकुमेन्टेसनको लागि चाहिँ ध्यान दिइहाल्नुहोस्, तपाईँले काम सुरु गरिहाल्नुहोस्। अब आइएल्स सँगसँगै तपाईँले आइएल्स दिँदै गर्नुहुन्छ, तपाईँले युनिभर्सिटी पनि सिलेक्सन आफ्नो गर्दै जानु पऱ्यो, कोर्स पनि तपाईँले चुज गर्नु पऱ्यो। त्यसपछि अनि तपाईँले अब कन्डिसनल अफर्सहरू मगाउन सक्छौँ हामीले है। सो यी तिन कुरामा तपाईँले पहिला ध्यान दिनु पऱ्यो।
विदेश अध्ययन गर्न जाने सोच बनाएका विद्यार्थीहरूको मुख्य प्रायोरिटीमा स्कलरसिपको कुरा आउँछ होइन। स्कलरसिप पढ्दै हुन्थ्यो, फी कम हुन्थ्यो भन्ने कुरा हुन्छ, अभिभावकहरू पनि रुचि त्यसमा हुन्छ। कस्ता विद्यार्थीहरूले स्कलरसिप पाउँछन्, पाउनलाई के के गर्नुपर्छ र स्कलरसिप कस्ता विद्यार्थीहरूले पाउँछन् रुपक सर?
अब स्कलरसिप्सहरू चाहिँ अब धेरै प्रकारका हुन्छन् होइन। अब एउटा चाहिँ हजुरको मेरिट बेस्ड स्कलरसिप हुन्छ, जुन चाहिँ युनिभर्सिटिजहरूले एउटा सर्टेन स्कोर ल्याएको स्टुडेन्टलाई चाहिँ अटोमेटिक they are eligible है। जस्तै अहिले धेरै हजुरको धेरै युनिभर्सिटीहरूले जसले नेपालको मार्केट टार्गेट गरिरहनु भएको छ, उहाँहरूले चाहिँ अब यति स्कोर आएको स्टुडेन्टलाई हामीले 20% 30% हामीले अटोमेटिक स्कलरसिप हामीले दिन्छौँ भनेर त्यस्तो अफर्सहरू पनि ल्याउनु भएको छ है। एउटा चाहिँ त्यो त मेरिट बेस्ड भयो। अर्को चाहिँ त्यो चाहिँ फेरि पार्सियली स्कलरसिप हुन्छ, फुल स्कलरसिप हुँदैन है। अनि अर्को चाहिँ हजुरको युनिभर्सिटीभित्रकै इन्टरनल स्कलरसिप्सहरू हुन्छ, जुन चाहिँ स्टुडेन्टले इन्टरनल फाइट्स गर्नुपर्ने हुन्छ। जस्तै एउटा कुनै विश्वविद्यालयमा एउटा कुनै फन्ड छ अरे होइन, त्यो फन्डले चाहिँ ल वर्षको 5 जनालाई स्कलरसिप प्रोभाइड गर्छ भने त्यो स्कलरसिपको लागि चाहिँ त्यो विद्यार्थीले चाहिँ फाइट गर्नु पर्यो। भनौँ त्यसमा 5000 एप्लिकेसन आउँछ भने लाइक ऊ चाहिँ त्यो 5 जनाभित्र पर्न सक्नु पर्यो। एउटा त्यो छ विश्वविद्यालयभित्रको इन्टरनल स्कलरसिप। अर्को चाहिँ तपाईँको कस्तो छ भने कन्ट्रीले चाहिँ त्यो देश जुन देशमा विद्यार्थी पढ्न जाँदैछन् होइन, त्यो देशको चाहिँ गभर्मेन्ट स्कलरसिप हुन्छ है। त्यो गभर्मेन्ट स्कलरसिप चाहिँ उनीहरूले नेपाल लगायत डेभलपिङ कन्ट्रिजहरूलाई दिन्छ। जस्तै फर एन इक्जाम्पल प्राय धेरै कन्ट्रीको छ हजुरको, अब अस्ट्रेलियाको असेड भन्ने प्रोग्राम छ होइन, जसले चाहिँ डेभलपिङ कन्ट्रिजहरूलाई स्कलरसिप प्रोभाइड गर्छ ब्याचलर्स र मास्टर्स अब पिएचडी पढ्नको लागि। त्यस्तै हजुरको युएसको चाहिँ फुलब्राइट भन्ने स्कलरसिप छ, अब युकेको सेभनिङ भन्ने स्कलरसिप छ होइन, अब डेनमार्कको ड्यानिडा भन्ने छ, नेदरल्यान्ड्सको नफिक भन्ने छ, जर्मनीको ड्याड भन्ने प्रोग्राम छ। सो यी सबै नेसनल स्कलरसिप प्रोग्राम हो त्यो गभर्मेन्टको। यिनीहरूले चाहिँ ठुलो सङ्ख्यामा स्कलरसिप्सहरू प्रोभाइड गर्छन्। तर यहाँ मैले के देखेँ भन्दाखेरि धेरै कन्सल्टेन्सीहरूले चाहिँ त्यो स्कलरसिप चाहिँ प्रमोट गर्नुहुन्न क्या है। सो धेरै स्टुडेन्टलाई थाहा पनि हुँदैन यो स्कलरसिपहरू चाहिँ यहाँ प्रोभाइड गरिन्छ भनेर। अब यसको बारेमा केही इन्फर्मेसन चाहियो भने स्टुडेन्टले चाहिँ सिधै हजुरको एम्बेसीसँग, यहाँ एम्बेसीले चाहिँ कहिलेकाहीँ ओरिएन्टेसन प्रोग्राम्सहरू गरिरहेको हुन्छ यसको बारेमा होइन। सो उनीहरूले सिधै त्यहाँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तर यसको प्रिलिमिनरी इन्फर्मेसन्सहरू अब हामी जस्तो परामर्शदाताले स्टुडेन्टलाई यदि कोही राम्रो एकाडेमिक ब्याकग्राउन्डको छ, ऊ एलिजिबल हुन्छ भने हामीले यो पनि सजेस्ट गर्न मिल्यो स्टुडेन्टलाई है। सो यसमा चाहिँ हजुरको फुल्ली फन्डेड हुन्छ होइन, पढाइको खर्च पनि लाग्दैन, प्लस हजुरको स्टाइपेन्ड पनि प्रोभाइड गर्छ त्यही देशले होइन। सो बस्ने खाने पनि खर्चहरू लाग्दैन। योतिर चाहिँ धेरैले फोकस गरेको छैन कि।
एडुपोर्ट कन्सल्टेन्सीले छात्रवृत्ति र विश्वविद्यालय छनौटको क्रममा विद्यार्थीलाई कसरी सहयोग गरेको छ त?
ओके, सो यसमा चाहिँ पहिला हामीले विद्यार्थीको स्क्रिनिङ गर्छौँ होइन, अब उसको एकाडेमिक्सहरू सबै हामीले हेर्छौँ। हेरिसकेपछि लाइक उसलाई चाहिँ कुन अब मेरिट बेसमा यदि ऊ एलिजिबल हुन्छ भने हामीले उसलाई त्यही सजेस्ट गर्छौँ, तपाईँको लागि यो युनिभर्सिटिजहरू अप्सन छ, यसमा तपाईँको यति पर्सेन्ट स्कलरसिप छ, यसमा यति छ, यसमा यति छ भनेर भन्छौँ। अब उसको एकाडेमिक एकदमै राम्रो छ होइन, हामीलाई यदि मानुस लाग्यो कि ल उसले इन्टरनल पनि कुनै स्कलरसिपमा फाइट गरेर यदि ऱ्याप गर्न सक्छ भने why not that होइन।
त्यो पनि हामीले उहाँलाई जानकारी गराउँछौँ। तपाईँले यो कोर्स पढ्नुहुन्छ भने तपाईँको यो विश्वविद्यालयमा चाहिँ यो इन्टरनल स्कलरसिप छ जुन चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। त्यो अर्को भयो। अर्को चाहिँ अब यो हामीले जुन अहिले कुरा गऱ्यौँ डेभलपिङ कन्ट्रिजहरूलाई प्रोभाइड हुने स्कलरसिपहरू, यो पनि हामीले सजेस्ट गरिरहेको हुन्छौँ है। सो यसको इन्फर्मेसन्सहरू चाहिँ हामीसँग भएको इन्फर्मेसन चाहिँ हामीले प्रोभाइड गर्छौँ, तर फर्दर इन्फर्मेसनको लागि चाहिँ अब राजदूतावास जानुपर्ने हुन्छ